Hello, good morning. आज चाहिँ हामी यहाँनिर सबैजना हाम्रो कम्युनिटीको नेपालीहरू भेला भएर हिँड्ने भनेर एउटा प्रोग्राम राखेको थियौँ। कस्तो पानी 2-3 दिनदेखि परेको, आज चाहिँ पानी नपर्ने देखाइरहेको थियो, त्यही पनि यो मिस्टी खालको के आएर त अब कोही आउनु होला जस्तै छैन, यस्तो छ है वातावरण हेर्दाखेरि। लेक चाहिँ गजब गजब राम्रो देखेको छ, तर हिँड्नलाई चाहिँ नहोला जस्तो छ है। पानी त परेको छैन, तर यो हिजो अस्ति 3-4 दिनदेखिको पानीले होला सायद यस्तो भएको। ल यहाँ हामी फोटो खिच्ने कार्यक्रम गरिरहेछौँ। अलिकति बाबुहरू ऊ यता यो साइडमा, ऊ यहाँनिर अन्त पनि ऊ यता छोरी भातिर।
Or if you want to stand, stand गर।
जेस यतिको भएकै हो होइन भाइ, अहिले किन वेदर राम्रो पनि थिएन।
वेदर नहुँदा पनि झन्डै 50को हाराहारीमा त छौँ होला होइन।
हो, पानी चाहिँ छैन तर
राम्रो छ नि आज हिँड्नुको लागि।
सबैजना अगाडि र पछाडि भएर हेलो कुद्न परिरहेछ, सबजना कुदेर है। ल यसरी कसरी हुन्छ त?
क्रेडिट कम्पनीहरूमा कन्ट्याक्ट गरेर फ्रिज गरेको छ।
यति जति चाहिँ भयो, पानी परेको कारणले अलिकति सोचे जति उपस्थित हुनु भएन। कतिजना बच्चा हुनेहरूले बच्चा लिएर आउनु भएन, एक्लै एक्लै आउनुभएको छ। हामी चाहिँ हिँडिरहेछौँ है, हामी साउदर्न मेरील्यान्डमा बस्ने नेपाली कम्युनिटी। त्यसपछि लाइभ होइन, लाइभ गरेको छैन, इन्टरनेटै राम्रो छैन यहाँ। राम्रो छैन, भिडियो चाहिँ गर्दै गरिरहेको।
त्यही समयमा जुन कहिलेदेखि हुन्छ होइन।
नानीलाई मजा भयो नि। गाडी जाँदैछु।
गीत भनेको सबै चाहिँ उसमा छैन यहाँ चाहिँ।
छैन आज।
फोटो भिडियो गर्नु पऱ्यो।
सकेर बसेपछि अनि
सबैजनाको भिडियो फोटो गर्नु पऱ्यो अगाडि गएर। सबैभन्दा फ्रन्टमा को हो? यो नै हो ग्रुप। एकैछिन है, एकैछिन।
बाबुले विक्रम बाबुसँग
बाबुसँग होला अगाडि।
रेस्टुरेन्ट चल्छ एउटा मेन।
बच्चाहरू कुर्दैनन्। को बहिनी?
त्यस्तो आउँछ अरे क्या यो पनि।
लड लौ भनेर।
ऊ त कुकुर डाइनो हो क्या, म बाँकी भएको नि फेरि कसैले नचिने।
अनि बच्चाहरू पनि एकदम रमाइलो मानेर हिँडिरहेछन्। यस्तो खालको नेचुरल ट्रेल छ यो, तल पानी खोला है, यस्तो यस्तो राम्रो छ छन चाहिँ। तर फोहोर फोहोर भन्नाले जुत्ता धुनुपर्ने भयो, त्यति मात्र हो। बच्चाहरूलाई भेटाउनै गाह्रो भइरहेछ, बच्चाहरूलाई चाहिँ भेटाउनै गाह्रो। तलैबाट जुत्ता भिजाएरै आउँदा हुन्छ। राम्रो कि है। ए हो,
कतिमा छुट्यो त्यो? उसको चाहिँ एउटा ब्ल्याङ्केट थियो क्या, उनी त्यसलाई होइन।
घर चाहिँ गुल्मी, त्यो कुरा भइहाल्यो। अनि अर्को घर छ तपाईँको कपिलवस्तुमा छ। अनि यहाँ चाहिँ कामको हिसाब किताब गर्ने भने म चाहिँ आइआरएसमा काम गर्छु। त्यो हजुरले ट्याक्स दिने ठाउँमा मैले ट्याक्स मसित बोली बाह्र बार पार्नुपर्ने जरुरतै छैन। म चाहिँ त्यो सम्बन्धी जान्दा पनि जान्दिनँ। मैले त अरूलाई ट्याक्स फाइल गराउँछु, अरूको रेस्पोन्सिबिलिटी।
अनि हामी चाहिँ कुनै यस्तो सङ्घ संस्था केही पनि बनाएको चाहिँ छैनौँ, तर पनि सबैजना कोही एकजना अगाडि आएर चाहिँ समर पिकनिक या हुन्छ नि नयाँ नेपाली नयाँ वर्ष यस्तो यस्तो मनाउने भन्ने कुरो भइरहेछ। हामीले तिज चाहिँ गरिरहेछौँ, महिलाहरू 4-5जना दिदीबहिनी मिलेर तिज चाहिँ सधैँ गरिरहनु भएको छ। यो चाहिँ नयाँ स्विमिङ पुलको लागि रोबोट्स ल्याएको, पहिलाकोले चाहिँ खास काम गरेन, भर्खरै स्विमिङ पुल ओपन गरेको। यो तलको फोहोरहरू चाहिँ क्लिन गर्नुपर्ने भयो, त्यही भएर यसलाई नयाँ लिएर आएको। पछाडिपट्टि यति फोहोर भइरहेछ, पुरै घाँस पनि बढिरहेछ, पानी पर्या पऱ्यो पानी पर्या पऱ्यो रोकेकै छैन।
आराम आराम।
त्यसले गर्दाखेरि चाहिँ ओहो घाँस काट्न पाएको छैन यतिखेर।
अहिले मेरो यो पौडी खेल्ने पोखरी खलेको कि,
भन्दा भन्दै मलाई यहाँ किम्बु देखियो, किम्बु छ यहाँ।
अनि त्यो पोखरीको सफा गर्ने मिसिन हाल्न खोज्दैछु।
मेरो यो यत्रो ठुलो रुख किम्बुको हो, यो चाहिँ गुलाबको है, यस्तो राम्रो फुलेको छ गुलाबको।
पुरा गर्ने एकछिन टाइम छ।
ल ल ल, ए कस्तो मजाले चढ्दो रहेछ। त्यही त पहिलाको त चढ्दैन थियो नि त है। नाइस, काम गर्छ जस्तो छ जे होस्। कति धेरै पातहरू तल गएर बसेको छन्, सबै निकाल्नु पर्ने। ल यो टेस्ट अफ हिमालय किङ्स जर्ज भर्जिनियामा भएको यो नयाँ नेपाली रेस्टुरेन्ट यहाँ खुलेको छ। यो हामी साउदर्न मेरील्यान्डमा बस्नेहरूको लागि चाहिँ एकदमै नजिक पर्छ। अझै लाप्लाटा एरियामा हुने त 25 मिनट मात्र ड्राइभ हो। यो नेपाली रेस्टुरेन्ट अनि भर्खरै खुलेको, खाना पनि एकचोटि आएर खाइसकेको थिएँ मैले, एकदमै मिठो लाग्यो। अनि दोहोऱ्याएर चाहिँ हामी दुईजना बुढाबुढी आएको, अस्ति चाहिँ म साथीहरूसँग आएको थिएँ। झोल मोमो आयो, म ट्राई गर्छु कस्तो छ है त। एकदमै मिठो। सुप खाएर भन्छु है, सुप मात्र खान्छु, तातो तातो छ है, मजाको छ। नेपाली सेटमा के के छ त?
हाम्रोमा
गुन्द्रुकको
गुन्द्रुक साँझेको साग अनि टमाटर चटनी अनि मुलाको अचार।
अनि यो खसीको मासु होइन, त्यसमा कुखुराको मासु पनि हुन्छ, अनि त्यसमा अर्को भेजिटेबल्स मात्र भएको पनि भेजिटेरियन थाली पनि रहेछ। यो चाहिँ कुखुराको पाङ्रा हो, एकदमै मिठो, एकदमै मिठो रहेछ यहाँ। हामी चाहिँ अहिले टेस्ट अफ हिमालयमा छौँ। अनि त्यसपछि यहाँ दाई हुनुहुन्छ दुर्गालाल श्रेष्ठ होइन?
नमस्ते नमस्ते सबैलाई। खोलेको ठ्याक्कै अब एक महिना 10-15 दिन भयो।
अनि कस्तो चलिरहेछ त?
पहिलो 2 हप्ता त हामी यति धेरै बिजी भयो कि हेक्टिक नै बिजी भयो।
हजुर।
सबै टेबल नै फुल, लन्च डिनर 3-4 चोटि नै हामीले टेबल चेन्ज गर्नुपर्ने, धेरै नै बिजी भयो। त्यसपछि अलिअलि स्लो भयो, तर अहिले पनि धेरै राम्रो छ। यहाँ बिजनेस राम्रो छ। बिजनेसको कुरा भन्दा पनि यहाँको मान्छेहरू धेरै खुसी छ, किनभने यिनीहरूलाई अल्टरनेटिभ खाना नभइरह मेक्सिकन रेस्टुरेन्ट र अनि सामान्य पिज्जा र बर्गरहरू मात्रै खाइरहेकोले उनीहरूले हामीले हाम्रो नेपाली खाना खान पाएकोले धेरै नै खुसी छ उनीहरू।
हजुर।
नेपाली खाना उनीहरूको लागि अनौठो छ। अब मोमो भनेको कहिल्यै नदेख्ने होइन, अनि कुखुराको पाङ्रादेखि अनेक खालको हामी राखेका छौँ, छोएलाहरू होइन, सेकुवाहरू त्यस्तो राखेकोले उनीहरू धेरै खुसी छ।
अनि यहाँ तपाईँसँग मेनुमा इन्डियन पनि छ, नेपाली पनि छ होइन?
हजुर,
मान्छेहरूको रोजाइ चाहिँ के छ? नेपाली खाना छ?
धेरै जसो नेपाली नै रुचाउँदो रहेछ यिनीहरूले। हामीले पनि अलिकति हाम्रो खाना भएकोले नेपाली खानालाई अलिक फोकस गरिरहेको छु।
हजुर।
अनि उनीहरूलाई इन्ट्रोड्युस गर्दाखेरि पनि नेपाली खाना लिनको लागि अलिकति हामीले इन्ट्रोड्युस गर्ने, तर उनीहरूले नेपाली खाना र इन्डियन खानामा के फरक छ भन्छ। अनि म चाहिँ हामी त्यही जिरा नै युज गर्छौँ, तर हाम्रोतिर माथिको पहाडतिर फल्ने जिरा र यतातिरको मसलाको स्वाद फरक हुन्छ। हाम्रो खानाहरूमा प्रायः जसो हर्ब टाइपको हुन्छ भनेर यसरी भन्छु म उनीहरूलाई।
हजुर।
अनि जे होस्, अमेरिकाले हामीलाई नयाँ लाइफ दियो, हामीले पनि यिनीहरूलाई नयाँ खाना खुवाउनु भन्ने हिसाब मेरो लक्ष्य हो।
हो, टुरिज्मको लागि चाहिँ केही छ जस्तो मलाई लागेको छैन।
छ त यहाँ कोलोनियल बिच यहीँनिर 10 मिनट, हजुर 10 मिनटमा कोलोनियल बिच पुग्छ।
कोलोनियल बिच छ। हजुर।
कोलोनियल बिचमा समर टाइममा धेरै मान्छेहरू बिजी हुन्छ, मैले त्यही सुने, अब म पनि नयाँ हो यो एरियाको लागि।
हो।
अनि अर्को नजिकै यहाँ चाहिँ डालग्रिन बेस मिलिट्री अर्को छ। त्यहाँबाट पनि एउटा यो 10 मिनट मात्रै भएकोले मान्छेहरू त्यहाँबाट पनि आउँछ। काउन्टी आफैमा चाहिँ धेरै थोरै मान्छेहरू छ।
मान्छे भएको, हजुर।
थोरै थोरै मान्छे भए तापनि यो हाइवे 301 हाइवे नजिक भएकोले मान्छेहरू, मसँग कस्टमर चाहिँ काफी छ।
ए हस्, thank you दाइ।
हस्, thank you so much.
यो चाहिँ अमेरिकन आँगन भन्ने चाहिँ मैले ब्लग स्टार्ट गरेको छु, अलमोस्ट एक वर्ष जस्तो भयो।
सबैलाई धन्यवाद।
अनि अलिकति यताउता गएको बेलामा, खाएको बेलामा, होइन?
खुसी लाग्यो, धन्यवाद। अनि कोही बाटो पर्यो भने यतातिर पस्नु होला। सबै नेपालीहरूलाई मेरो अनुरोध छ, हामी नेपालको अवैतनिक राजदूत भन्छ नि हामी सबै नेपालीहरूलाई, होइन? नेपालको खाना प्रमोसन गरिरहेको छु। नेपाल यहाँ आउँदाखेरि हिमालको पहाडको बारेमा, नेपाली ह्यान्डिक्राफ्टको बारेमा म परिचय गरिरहेको छु, ताकि मान्छेहरू एक दुईजना मात्रै नेपाल गयो भने नेपालीहरूलाई केही केही, होइन, उनीहरूको योगदान हुन्छ भन्ने हिसाबले।
यहाँको मान्छेहरू आउनेहरूले नेपाल थाहा पाएर आउँछन् कि?
थुप्रै छ। ऊ त्यो टिम नेपाल गएर आएका रहेछ। ऊ त्यो उनीहरू त्यो ललितपुर गएर आएको, दरबार स्क्वायर सबै थाहा छ उनीहरूलाई।
ए, ओके।
थुप्रै छ, आउनुहोस् है।
हस् दाइ, thank you.
धन्यवाद है त।
हस्। यो चाहिँ हाम्रो लाप्लाटा सिटीमा विभिन्न के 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 भइरहेको हुन्छ नि यहाँनिर चाहिँ यस्तै उस्तै। त्यहाँ पनि प्ले कार्ड बोकेर बसेका दुई तिनजना रहेछन्। हेलो, घर आइपुग्यो। आज चाहिँ बिहान चाहिँ वाकमा गयौँ। नेपाली कम्युनिटीको यो साउदर्न मेरील्यान्डमा बस्नेहरू हामी भेला भएर चाहिँ वाकमा गएको थियौँ। अनि अहिले चाहिँ फेरि यो किङ जोर्जमा चाहिँ नेपाली रेस्टुरेन्ट, मेबी नेपाली रेस्टुरेन्टमा गएर नेपाली खाना खाएर आयौँ। मेरो कान्छो, मैले आज दुईचोटि छोडिसकेँ मेरो बेबीलाई। अलिअलि मोमो। एकछिन योसँग म खेल्नु पऱ्यो। आजको ब्लग चाहिँ म यहीँ अन्त्य गर्छु। मेरो बेबी के सुँगेको त्यस्तो? यसले मलाई बोल्न दिइरहेको छ, कन्फ्युज बनाइरहेको छ। अमेरिकन आँगनलाई चाहिँ लाइक गर्नु होला, सेयर गर्नु होला है। अनि यो सब्सक्राइब गर्न चाहिँ प्लिज नबिर्सिनु होला। अलमोस्ट 1000 मेरो चाहिँ सब्सक्राइबर पुग्न पुग्न लाग्नु भएको छ। तपाईँ अनि तपाईँले चिन्ने जानेको या तपाईँको इमिडिएट फ्यामिली कोही हुनुहुन्छ युट्युबमा भनेदेखि चाहिँ सब्सक्राइब गर्न लगाइदिनु होला प्लिज। त्यो भयो भने मेरो लागि चाहिँ एकदमै ठुलो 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 गिफ्ट हुनेछ। त्यति भन्दै आजको यो भ्लग यहीँ अन्त्य गर्दछु। फेरि अर्को भ्लग लिएर आउने नै छु। Thank you so much. Have a good night. Bye bye.